होइन।
त्यो ऊ त्यो स्ट्रेचर पहिला उ गर मिडियामा लगाइदिइहाल्नु।
कसले
ल स्ट्रेचर पनि आइसकेको छ।
पठाउनु भएको छ भन्ने विषयमा चाहिँ यहाँ
ल हेर्नुहोस् है, यहाँनिर हाम्रो सरहरूले खोल्दै हुनुहुन्छ। ओहो हो हो, गजबले आइसकेको छ।
राशन हुन आँटेको छ साथीहरू।
त्यो तपाईँले हामीले अस्ति कम्ती खोजे होइन खलङ्गामा,
ल हेर्नुहोस् है,
खलङ्गामा पाउँदैन अरे नि त। अस्ति यहाँ भर्खरै यहाँ मगाएको थियो कि उता।
ओ ल गजबको आएछ। ल
मेडिसिन खै फर्स्ट एडको छ
ल ओहो हो हो, ल दामी आएछ है।
ओ ल गजब, ल तल चट्टसँगले राखिदिउँ न।
ल हेर्दा हेर्दै आइपुग्यो, हेर्दा हेर्दै आइपुग्यो स्ट्रेचर। ल ओहो, दबाई पनि आइपुग्यो।
ल साथीहरू,
बाफ्रे बाफ, ल ल आइपुग्यो है, दबाई पनि आइपुग्यो।
तपाईँले
तपाईँले
ल यसरी आइपुगेको छ स्ट्रेचर प्लस फर्स्ट एड।
यो परेन, यो मात्रै भन्नु।
औषधि पनि आइपुगेको छ।
ल अनि चाहिँ औषधि पनि टन्नै आइसकेको छ।
औषधिको नाम मात्रै भन्नु पर्दैन, यो औषधि भनेर देखाइदिनु सक्छ।
मेडिसिन फर्स्ट एड र यो स्ट्रेचर भन्नु।
ओहो
यो टिमले पठाइदिएको भन्नु पर्यो होइन।
ल
सुरु गरौँ।
ल
ल नमस्ते, जय माटो, जय श्रमदान।
जय श्रमदान।
हामी काठमाडौँ टिम 22 जना आएको छौँ।
अहिले एउटा
हामी 19 गते हिँडेको, हामी 20 आज 21 होइन,
22
22,000।
हामी 21 गते 4 बजी यहाँ आइपुगेको छौँ होइन। करिब करिब 50 घन्टाको यात्रा भयो। हामी सबै सकुशल आइसकेको छौँ र हामी आउने क्रममा काठमाडौँदेखि सिङ्गापुर गोर्खा पोलिक्लिनिकले एउटा स्ट्रेचर र केही औषधिहरू पठाइदिनु भएको छ। यो स्ट्रेचरले चाहिँ तपाईँको 100 किलोसम्म थाम्छ भन्ने कुरो आएको छ, उहाँले त्यो भन्नुभएको छ। र औषधि यहाँ छ, औषधिको सबै लिस्ट यहाँ छ होइन। र हामी श्रमदाताहरू कोही बिरामी भयो, केही दुर्घटना भयो भने यो स्ट्रेचरले काम गर्छ र यो औषधि हामी प्रयोग गर्न सक्छौँ। र विशेष गरी हामी सिङ्गापुर गोर्खा पोलिक्लिनिकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद।
अलि
ल हाम्रो प्रसाद सरले अब उहाँले भन्नुहुन्छ।
ल हाम्रो अग्रज दाईले दिइहाल्नुभयो, धन्यवाद हाम्रो मणि थेगिम दाजुलाई होइन। स्पेसली हाम्रो एक्स गोर्खाहरू ब्रिटिस, सिङ्गापुर र इन्डियन गोर्खाजहरूले इतिहास पनि रचिसकेको छ हाम्रो धरानमा गोर्खा चौतारी बनाएर। र यस्तो सामाजिक कामहरू त थुप्रै गरिरहेका छौँ यो देशमा होइन। र फेरि पनि हाम्रो दार्चुला झोलुङ्गे पुल निर्माणमा हाम्रो सिङ्गापुर गोर्खा पोलिक्लिनिक प्राइभेट लिमिटेडले चाहिँ फेरि हामीलाई डुम्लिङको ब्रिज बन्दाखेरि कोही श्रमदाता चोटपटक लाग्यो र केही बिरामी भने मेडिसिन, फर्स्ट एडको मेडिसिन र स्ट्रेचर पठाउनु भएको छ। हुन त यो स्ट्रेचरमा चढ्न त नपरोस् होइन, तर पनि अब केही भवितव्य भने भन्न सकिनँ, तर पनि पूर्व तयारी र एउटा कन्टिजेन्सी प्लानको लागि सिङ्गापुर गोर्खा पोलिक्लिनिकले हामीलाई यो सहयोग गर्नुभएको छ। सम्पूर्ण श्रमपिता लगायत इन्टायर टिम र महान श्रमदाताको तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.
यो
दाजु के थियो? म पो ज्यादा बोल्छु, तपाईँ
होइन, अब यसो गर्नुपर्छ सर, अब यहाँ केही हाम्रो श्रमदाताले के लागेको कुरो होइन राख्नु दिनुहोस् न है।
तपाईँको
केही छ भने भन्नु।
एकैछिनमा यो हाम्रो यो टिमको लागि चाहिँ मान्छे छुटौँ न, हुन्छ।
होइन, एकछिन यहाँ हाम्रो एक दुई चारजना हुनुहुन्छ
ए भनिहाल।
के भन्नु केही छ?
मलाई एउटा के लाग्यो भनेपछि यहाँ
यहाँ। अब हाम्रो केही हामी 22 जना मध्येमा केही कुरो सोध्नु छ, केही राख्नु छ भने अहिले प्रश्न हुनुहोस्।
ल
अब हामी
मैले एउटा के कुरा राखेँ भने यहाँ स्थानीयले दिएको दाउरा कति दिन सम्भव होला र हामी फाल्तु जो काममा लाग्ने लाग्ने नलाग्ने जति यसो गएर दाउरा पनि ल्याउँ कि हामी आफै गएर जङ्गलमा गएर।
होइन होइन यस्तो छ, यसो मैले चाहिँ यहाँ थोरै कोर्डिनेसन गरेँ।
हजुर
हामी पुलमा जान्छौँ, त्यहाँ दाउरा छ भन्ने कुरो छ है।
त्यो तल झारेछ, त्यसलाई फेरि कटिङ
त्यसलाई हामी एक एक टुक्रा भयो खाना खानु आउँदा ल्याउने, बेलुका आउँदा त्यसरी ल्याउँ है।
लिएर।
त्यो भने खासै खोज्नु पर्दैन होला कि
ठिक छ,
होइन, त्यही भइरहेछ,
अनि र अर्को
त्यही गरेर
सही हो।
मैले के राखेँ भनेपछि हाम्रो विशेष गरी नयाँ टिमलाई हामी एक आपसमा सुत्दाखेरि हामी फौजको नातेले पनि हामी बडी सिस्टम गर्छौँ। साथीलाई केही भइगयो भने ठ्याक्क जस्तो कि मेरो बडी उहाँ भाइ हुनुहुन्छ है, त्यस्तै तपाईँहरूले पनि एक कोअर्डिनेट गराएर बडी बनाउनु हुन अनुरोध गरेँ मैले है। त्यो गरेँ भने कि साथीलाई के भएको छ भन्ने थाहा हुन्छ भन्नु मैले यति।
ल धन्यवाद भाइ।
अरू कोही हुनुहुन्छ भने होइन, केही
अरू कोही?
केही छ?
लागेको छैन भन्नुहोस् तपाईँले।
सबै काम गर्ने अब
ल
सबै कुरा अघि नै अब सबै कुरा
कुरो होइन, काम गर्ने टोली
सबै जाने।
सकिसकेको छ।
हो होइन।
तपाईँहरूले केही आवश्यक पऱ्यो भने कसैले के आवश्यक छैन भन्ने कुरो अहिले नै राख्नुहोस् है।
ल
र साथीहरू
तपाईँले के के आवश्यक होइन?
बिचमा भन्दा पनि भइहाल्यो नि।
सम्पूर्ण श्रमदातामा होइन,
ल अब
चस्मा चाहिँ अहिले तपाईँहरूले मसँग लिनुहोस् है।
अब यो चाहिँ करिब करिब यसको ड्रिल बिट लगाएपछि 20 किलोको हुन्छ। यो मैले तपाईँलाई के भने कोही चाहिँ यो काम गरेको देख्नेलाई पनि देख्नेहरूले पनि जस अलिकति सहज तरिकाले चलाउँछ, अब देख्ने नदेख्ने चाहिँ गाह्रो हुन्छ। तर कसैले कतै देख्नु भएको छ भने पनि यसरी चलाउँदो रहेछ भन्ने त्यो मनमा आउँछ नि त होइन। चलाउनेले चाहिँ झन् राम्रो। त्यो भएर तपाईँहरू अलिकति स्वास्थ्यले फिट हुने होइन, उमेर पनि त्यो अनुसारको भएको कोही हुनुहुन्छ भने चाहिँ आइदिनु होला। हामी
म गर्छु भनेर आउनु पर्यो।
हजुर
छेक्दैन, उमेरै छेक्दैन।
स्वास्थ्य फिट।
तपाईँ पनि हो गएको जान्छ।
ल तपाईँहरू
ड्रिल म पनि चलाउँछु,
छजना दाजु, छजना दाजुमा जानु न।
म नाम चढाइहाल्छु, हजुरको नाम सन्त। तपाईँ हामी चाहिँ यो नसकिन्छ यसैमा हुन्छ ल।
ल साथीहरू, यति
ल अहिले भर्खरै मात्रै ब्रिफिङ प्रसाद सरले गरिसक्नु भएको छ भने यहाँनिर सहयोग पनि आएको छ। यहाँ हाम्रो एडमिन म्यानेजरले केही भन्न चाहनुहुन्छ सर?
अब विशेष सिङ्गापुर एप्सलाई चाहिँ पोलिटेक्निकलाई पनि विशेष धन्यवाद छ, यो पठाइदिनु भयो। हामीले अस्ति श्याम कुलुङ सरको उपचारको क्रममा चाहिँ हामीले सहत्रको मागेर लगेको थियौँ र आर्मीको डक्टर बोलाएर केही मेडिसिन गरेर सहत्रको स्टेचरमा लिएर गएको थियौँ। यसपालि चाहिँ हाम्रै आएको छ, तर म के भन्न चाहन्छु भने यो आए पनि यसमा चढ्नु नपरोस्, यसमा हिँड्न नपरोस् भन्न चाहन्छु म।
नपरोस्,
त्यो कारणले गर्दाखेरि आएको आवश्यक, यो आवश्यकता हो, तर आवश्यकता भए पनि यसमा चढ्नुपर्ने दिन चाहिँ आउँदैन जस्तो लाग्छ मलाई। हाम्रो जतिजना श्रमदाताहरू हुनुहुन्छ एकदमै सचेत हुनुहुन्छ होइन, र उहाँहरू एकदम जोगिएरै काम गर्नुभएको अहिलेसम्म देखेको छु। र अस्ति सामान ल्याउँदाखेरि बाइचान्स उहाँको चाहिँ तपाईँको त्यो खुट्टा चिप्लेर पाइप बोकेर जाँदै गर्दाखेरि चाहिँ आउँदै गर्दाखेरि चाहिँ खुट्टा चिप्लेर त्यस्तो भएको हो। र भवितव्यमा कसको के के हुन्छ थाहा त हुँदैन, तर पनि यसमा चढ्नुपर्ने दिन नआओस्
नहोस् भन्ने छ। हस्, धन्यवाद। अहिले चाहिँ हाम्रो एडमिनको म्यानेजर हुनुहुन्छ सरोज सर। उहाँले निकै लामो समयबाट चाहिँ यहाँनिर किचन एडमिन म्यानेजरको रूपमा काम गर्दै आउनुभएको हो भने यहाँ औषधि विभिन्न किसिमको औषधि आइरहेको छ। थरी थरीका औषधि आएछ ल।
औषधि मलाई भन्नु न ल।
यसो गर्नुहोस् है, हाम्रो श्रमदाताज्यूहरूले
6 र 5 45को।
उहाँ
ए हुन्छ, म दिन्छु।
ल, यहाँ हाम्रो म्यानेजर साहबले सबै औषधि दिनुहुन्छ।
म दिइहाल्छु।
खाजा खाऊ है साथीहरू, खाजा खाऊ ल, खाजा खाऊ।
हेर्नुहोस् है, अब खाजा खाने काम भन्ने कुरा आएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ आएको छ, सहयोग आएको छ, यहाँनिर हामी देख्न सक्छौँ। ल अब खाजा खाने कार्यक्रम पनि हुँदैछ। ल सबै सबै भने यहाँनिर मेसिन, ड्रिल मेसिन चाहिँ यहाँनिर चेक गर्दै हुनुहुन्छ।
ल ठिक छ। जे जता जता खाली ठाउँ हुन्छ त्यतै त्यतै पूर्ति भयो।
ल सबै सबै मैले तपाईँहरूलाई देखाएको छु। बाँकी कुराहरूको भिडियोमा देखाउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, बाई बाई।